हितोपदेश 11 अध्याय। छलको तराजु परमप्रभुको निम्ति घृणित कुरा हो, तर ठिक ओजन भएको ढक चाहिँ उहाँको आनन्द हो। जब घमण्ड आउँछ तब शर्म पनि आउँछ, तर नम्रहरूसँग बुद्धि हुन्छ। सिधा चाल चल्नेहरूको इमान्दारीपनले उनीहरूलाई डोराउनेछ, तर अपराधीहरूको टेढापनले तिनीहरूलाई नाश गर्नेछ। क्रोधको दिनमा धन सम्पत्तिले केही फाइदा दिँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँछ। इमान्दार व्यक्तिको धार्मिकताले उसको मार्ग सोझो पार्छ, तर दुष्ट चाहिँ त्यसको आफ्नै दुष्टताले गर्दा पतित हुनेछ। सिधा चाल चल्नेहरूको धार्मिकताले उनीहरूलाई छुटाउँछ, तर अपराधीहरू चाहिँ तिनीहरूको आफ्नै दुष्टतामा फस्नेछन्। जब दुष्ट मर्छ तब त्यसको आशा नष्ट हुन्छ अनि अन्यायी मानिसहरूको आशा नष्ट हुन्छ। धर्मी जनले सङ्कष्टबाट छुटकारा पाउँछ र उसको ठाउँमा दुष्ट मानिस पर्छ। कपटी मानिसको आफ्नै मुखले आफ्नो छिमेकीलाई नाश पार्छ, तर धर्मी जनहरूले ज्ञानद्वारा छुटकारा पाउनेछन्। जब धर्मी जनहरू कुशल हुन्छन् तब सहर रमाउँछ, अनि जब दुष्टहरू नाश हुन्छन् तब रमाहटको नारा लगाइन्छ। सिधा चाल चल्नेहरूको आशिषले सहरको उत्थान हुन्छ, तर दुष्टहरूको मुखले गर्दा त्यो पतित हुन्छ। जससँग समझ छैन त्यसले आफ्नो छिमेकीलाई तुच्छ ठान्छ, तर समझदार मानिस चुप रहन्छ। कुरा बोक्वाले गुप्त कुराहरू प्रकट गरिदिन्छ, तर विश्वासयोग्य आत्मा हुनाले कुरा गोप्य राख्छ। जहाँ सल्लाह छैन त्यहाँ मानिसहरू पतित हुन्छन्, तर जहाँ धेरै सल्लाहकार हुन्छन् त्यहाँ सुरक्षा हुन्छ। जो परदेशीको निम्ति जमानी बस्छ त्यसले यसको लागि पीडा भोग्नेछ, तर जसले जमानी बस्नु घृणा गर्छ ऊ सुरक्षित रहन्छ। दयालु स्त्रीले इज्जत सम्हालिराख्छ अनि बलिया मानिसहरूले धन सम्पत्ति सम्हालिराख्छन्। दयालु मानिसले आफ्नै प्राणको भलाइ गर्छ, तर निर्दयीले आफ्नै शरीरलाई कष्ट दिन्छ। दुष्टले छले काम गर्छ, तर जसले धार्मिकताको बिउ छर्छ उसले निश्चय नै इनाम पाउनेछ। जसरी धार्मिकताले जीवनमा पुर्याउँछ त्यसरी नै खराबीको पछि लाग्ने मानिस आफ्नो मृत्युमा पुग्छ। टेढा हृदय भएकाहरू परमप्रभुको निम्ति घृणित छन्, तर आफ्नो चालमा सिधा हुनेहरू उहाँको आनन्द हुन्। निश्चय नै दुष्ट दण्ड नपाई छोड्ने छैन, तर धर्मी जनहरूको वंशले छुटकारा पाउनेछ। सुन्दरी स्त्रीसँग विवेकशीलता नहुनु चाहिँ सुँगुरको थुतुनोमा सुनको बुलकी हुनु जस्तै हो। धर्मी जनहरूको चाहना असलै मात्र हुन्छ, तर दुष्टहरूको आशा चाहिँ क्रोध हुन्छ। कसै कसैले चारैतिर छर्छ, तर उसको भर्ती नै हुन्छ, अनि कसै कसैले हदभन्दा बढ्ता राख्छ, तर पनि त्यो गरिबीमै पुग्छ। उदार चित्त भएको मन हुष्टपुष्ट पारिनेछ, अनि जसले अर्काको बारी सिच्छ त्यसको पनि सिचिनेछ। जसले अन्न राखी छोड्छ त्यसलाई मानिसहरूले सराप्छन्, तर जसले अन्न बेच्छ उसको शिरमाथि आशिष रहनेछ। जसले ध्यानपूर्वक भलाइको खोज गर्छ उसले कृपा पाउनेछ, तर जसले खराबीको खोज गर्छ त्यसैमाथि त्यो आइपर्छ। जसले आफ्नो धन सम्पत्तिमाथि भरोसा राख्छ त्यो लड्नेछ, तर धर्मी जनहरू चाहिँ पालुवा झैँ मौलाउनेछन्। जसले आफ्नो घरलाई दुःख दिन्छ त्यसले पैतृक सम्पत्तिको रूपमा हावा पाउनेछ, अनि मूर्ख चाहिँ बुद्धिमान हृदय भएको मानिसको दास बन्नेछ। धर्मीजनको फल जीवनको रुख हो, अनि जसले आत्माहरू जित्छ ऊ बुद्धिमान हो। हेर, धर्मीजनले पृथ्वीमा इनाम पाउनेछ भने दुष्ट र पापीले झन बढी पाउनेछन्।